आदरणीय दर्शकवृन्द नमस्कार, म मल्लिका थापा। कार्यक्रम माउन्टेन संवादमा तपाईलाई स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा आज हामी अटिजम भएका बालबालिका, उनीहरूको नेपालमा उनीहरूको अवस्था र उनीहरूको शिक्षाको अधिकारको बारेमा चर्चा गर्छौँ। यसको लागि हामीसँग हुनुहुन्छ बाल विशेषज्ञ, फिजियोथेरापिस्ट तथा स्पेशल शिक्षाका परामर्शकर्ता, यो सँगसँगै उहाँ नेपाल फिजियोथेरापिस्ट सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, समित कतिला श्रेष्ठ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम माउन्टेन संवादमा।
नमस्ते म्याम। नमस्ते म्याम।
कार्यक्रममा आज हामी विशेष गरेर अटिजम भएका बालबालिका अनि उनीहरूको शिक्षाको बारेमा कुराकानी गर्छौँ। सुरुमा चाहिँ अब उनीहरूलाई नजिकबाट हेरेर काम गरिरहनु भएको छ, उनीहरूको समग्र वृत्ति विकासको लागि काम गरिरहनु भएको छ, कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्तता चाहिँ अलि व्यस्तता नै छ। लगभग 13 वर्ष भयो मैले यो क्षेत्रमा काम गर्न थालेको र अहिले निजी स्तरबाट हामीले हाम्रो संस्थाहरू चलाइरहेको छौँ। प्राइभेट क्लिनिक्सहरू अनि स्पेसल स्कुल्सहरू, इन्क्लुजिभ स्कुल पनि छ। त्यो भएको कारणले गर्दा हाम्रो अहिले इन एन्ड अराउन्ड काठमाडौँको वरिपरि 6वटा जस्तो संस्थाहरू छ। त्यो सबै ठाउँमा टाइम मिलाएर जाने गर्छु र हरेक केन्द्रहरूमा जाँदाखेरि 2जना 3जना जस्तो बालबालिकाहरू हेर्ने गर्छु भ्याएसम्म चाहिँ। त्यही भएर अलिक बिजी नै छ सेड्युल चाहिँ।
अब अटिजम भन्छौँ हामी होइन, कतिले त अहिले धेरैले बुझिसक्नु भएको छ अटिजम के हो भनेर। अब यसलाई पुरा भन्दा चाहिँ अटिजम स्पेक्ट्रम सिन्ड्रोम पनि भन्छ खास।
Disorder, autism spectrum disorder.
हजुर, यो भनेको चाहिँ खासमा के हो त?
अटिजम स्पेक्ट्रम डिसअर्डर भनेको चाहिँ, स्पेक्ट्रम भनेको चाहिँ एउटा ब्रोड रेन्ज अफ सिम्टम्सहरू हो होइन। कुनै पनि जस्तो कतिपय कन्डिसन्सहरू हुन्छ जसको चाहिँ ठ्याक्क यो हुन्छ, यो हुन्छ, यस्तो हुन्छ भन्ने चाहिँ त्यसको चाहिँ भनौँ न सिम्टम्सहरू हुन्छ भने अटिजमको स्पेक्ट्रममा चाहिँ बालबालिकाहरूमा अटिजम पुष्टि भइराख्दाखेरि उनीहरूको हरेक बालबालिकाहरूको सिम्टम्सहरू फरक हुन सक्छन् होइन। त्यो भएको कारणले गर्दा यसलाई चाहिँ स्पेक्ट्रम किन भनेको भन्दाखेरि हरेक डायग्नोसिस भएको बालबालिकाहरू सबै सेम हुँदैन, सबैको क्यारेक्टरिस्टिक्सहरू फरक हुन्छ, सिम्टम्सहरू फरक हुन्छ। त्यो भएको कारणले गर्दा यसलाई स्पेक्ट्रम भनेर भनिएको हो।
लगभग प्रत्येक बालबालिकाकै सिम्टमहरू चाहिँ, लक्षणहरू चाहिँ फरक हुन्छ भन्ने कुराहरू पनि गर्नुभयो नि। धेरैमा चाहिँ मुख्य कस्ता खालको लक्षणहरू चाहिँ देखा पर्छन्, त्यस्तो केही हुन्छ?
हजुर हजुर हजुर, पक्कै पनि स्पेक्ट्रम चाहिँ फरक हुन्छ भनेको बालबालिकाहरू एउटा बालबालिका र अर्को बालबालिका फरक हुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ हरेक बालबालिका फरक भए पनि त्यो डोमेन अफ स्पेक्ट्रम चाहिँ झन्डै झन्डै सेम जस्तो रहन्छ। भनेको मतलब जस्तो हामीले चारवटा यदि कुरालाई चाहिँ त्यसलाई विभाजन गऱ्यौँ भने अटिजममा हुने एउटा भनेको सोसलाइजेसन्स भयो, घुलमिल गर्न सक्ने जुन क्यापेसिटी हुन्छ होइन, त्यसमा चाहिँ अलिकति फरक। अब त्यही घुलमिल गर्न सक्नेमा पनि हरेक बालबालिकाको फरक हुनसक्छ। कोही बालबालिका कोहीसँग नखेल्ने हुनसक्छ भने कोही बालबालिका घरको मान्छेसँग, देखेको मान्छेसँग चाहिँ खेल्न सक्ने तर अरूसँग खेल्न नसक्ने हुन्छ। तर एज अ होल सोसलाइजेसन चाहिँ इस्यु नै हुन्छ। सेकेन्ड कम्युनिकेसन्स, ऊ चाहे बोलेको होस् अथवा नबोलेको होस्, दोहोरो कुराकानी गर्न होइन उसलाई गाह्रो भइरहेको हुनसक्छ। उसले राइम्सहरू गाउने, गीतहरू गाउने भए पनि बोलीचालीको भाषामा जुन हामी दोहोरो कन्भर्सेसन भन्छौँ त्यो गर्न गाह्रो भइरहेको हुन्छ। यही कन्भर्सेसनको इस्युमा बोल्ने नै बच्चाले पनि दोहोरो कुरा नगरेको हुनसक्छ अनि बुझाइमा पनि समस्या चाहिँ हुनसक्छ, जुन हामीले भनेको कुराहरू चाहिँ बुझ्ने हुन्छ त्यसमा। थर्ड भनेको चाहिँ सेन्सरी इस्युजहरू प्रेजेन्ट हुन्छ। सेन्सरी इस्यु भनेको चाहिँ अब विभिन्न कारणले गरेर चाहिँ जुन हामीले ब्रेनले इन्फर्मेसन लिन्छ, चाहे त्यो आँखाले हेरेर लिने होस्, नाकले सुँघेर होइन, त्यस्तै जिब्रोले टेस्ट गरेर, कानले सुनेर, अनि त्यसपछि चाहिँ स्किनले टच गरेर, भेस्टिबुलर भनेको मुभमेन्टसँग रिलेटेड, प्रोप्रियोसेप्सन भनेको आफ्नो बडीको पोजिसनसँग रिलेटेड, यो चाहिँ नर्मल्ली तपाईँ हाम्रो सबैजनाको एकैचोटि काम गरिरहेको हुन्छ र नर्मल फङ्सनिङमा हाम्रो ब्रेनमा जुन इन्फर्मेसन छ के गर्ने के नगर्ने हामी सेलेक्ट गर्न सक्छौँ। तर सेन्सरी इस्युज भयो भने यही कुराहरूमा चाहिँ सेन्सरी प्रोसेसिङ डिसअर्डर भएर उसलाई अहिले केही पनि आवाज नआएको ठाउँमा पनि एउटा सानो घडीको आवाजले, एउटा केही आवाजले प्रब्लम गर्न सक्छ। भेस्टिबुलर इस्यु भएको कारणले गर्दा मुभमेन्ट सिकिङ भएर एकदम चलेको चले गर्नुपर्ने, हिँडेको हिँडे गर्नुपर्ने त्यस्तो हुन्छ होइन। अब त्यो भएको कारणले गर्दा भिजुअलको चाहिँ उसलाई सिकिङ भएको कारणले गर्दा चलिरहेको चिज, घुमिरहेको चिज मनपर्छ। त्यही भएर सेन्सरी इस्युको डोमेन चाहिँ एकदमै ठुलो हुन्छ र सेन्सरी इस्यु बुझ्न एकदमै जरुरी हुन्छ, किनभने त्यो चाहिँ ब्रेनको लेभलबाट चाहिँ रुटेड भएको हुन्छ। अनि चौथो भनेको चाहिँ तपाईँको बिहेभियर इस्युजहरू, रिपिटेटिभ बिहेभियर्सहरू, जुन उसलाई केही कुरा चित्त बुझेन भने उसले त्यो कुरा भन्न नसकिकन उसले रुन्छ कि अथवा उसले जिद्दीपन हुन्छ कि उसले दुःख दिन्छ कि होइन, अनि इमोसनली रेगुलेटेड नभएको कारणले गरेर उसले आफ्नो कुराहरू राख्न सक्दैन होइन, अरूहरूको फेसको इमोसन्सहरू रिड गर्नलाई सुरुमा समस्या हुन्छ, तर पछि यो सुधार हुँदै जान्छ। त्यही भएर स्पेक्ट्रमको कुराहरू चाहिँ फरक हुन्छ, तर डोमेन सोसलाइजेसन्स, कम्युनिकेसन, सेन्सरी र बिहेभियर इस्युको चाहिँ चारवटा मिश्रण भइसकेपछि अनि अटिजम डायग्नोसिस गर्ने क्राइटेरियामा यी कुराहरूलाई मूल्याङ्कन गरिन्छ।
लामो समयसम्म तपाईँले काम गरिरहनु भएको छ होइन, लामो समयदेखि नै काम गरिरहनु भएको छ अटिजम भएका बालबालिकाहरूसँग नजिक रहेर।
हजुर।
र अटिजम भएका बालबालिकाको अहिले नेपालमा चाहिँ अवस्था, सामाजिक अवस्थाको कुरा गरौँ, शिक्षाको अवस्था होइन, त्यसपछि अब स्वास्थ्यकै अवस्थाहरूको कुरा गर्दाखेरि चाहिँ कस्तो छ?
अब मैले लगभग 13 वर्ष मैले काम गर्न थालेको भए तापनि अटिजम स्पेसिफिक काम गर्न थालेको चाहिँ 8 वर्ष जस्तो भयो। यो सन्दर्भमा सुरुको दिनहरूमा जस्तो थियो त्योभन्दा अहिले डेफिनेटली पनि बेटर छ। बेटर भनेको मतलब इन टर्म्स अफ आइडेन्टिफिकेसन राम्रो भएको छ, पहिचान राम्रो भएको छ, सबैजनालाई नभए पनि धेरैजनालाई चाहिँ थाहा भएको छ र यहाँलाई अवगत नै होला, नेपाल सरकारले अटिजम स्पेक्ट्रम डिसअर्डरलाई चाहिँ आफ्नो 10वटा जुन डिजेबिलिटीको जुन क्राइटेरियाजहरू छ होइन, फिजिकल डिजेबिलिटी, त्यसपछि ल्याङ्ग्वेज कम्युनिकेसन्सदेखि लिएर मल्टिपल डिजेबिलिटी लिएर 10वटा डिजेबिलिटी छ, त्यसमा तपाईँको 9 नम्बरमा अटिजम स्पेक्ट्रम डिसअर्डर पनि छ।
पहिचान राम्रो भयो।
गभर्मेन्टले आइडेन्टिफाई गरेको डिजेबिलिटीमा एकदम शीघ्र इन्कर्पोरेट गरेको पनि अटिजम हो। त्यही भएर पहिचानको हिसाबले पहिलाभन्दा डेफिनेटली बेटर छ, तर हाम्रो च्यालेन्जेस भनेको चाहिँ पक्कै पनि अटिजम डायग्नोसिस भइसकेपछि गर्ने जुन एसेसमेन्टहरू हुन सक्ला, थेरेपीको कुराहरू हुन सक्ला, इन्क्लुजिभ स्कुलको कुराहरू हुन सक्ला, अटिजम स्पेसिफिक स्कुलको कुराहरू हुन सक्ला, यसको चाहिँ एक्सेसिबिलिटी कम छ। अझै पनि पब्लिकमा चाहिँ अवेरनेस भए तापनि स्कुल्सहरूले भनौँ न जुन मेन स्ट्रिम स्कुल्सहरू छ, सबै स्कुल त इन्क्लुजिभ छैन हाम्रो देशमा, त्यो स्कुल्सहरूले पनि कति कन्डिसनमा चाहिँ लिन मान्नु हुँदैन। अनि टिचर्सहरूमा त्यसको पनि अवेरनेस अलिकति कम छ, हालाकि पहिलाभन्दा राम्रो भए पनि त्यो च्यालेन्जिङ नै छ। गभर्मेन्टको लेभलबाट अटिजम स्पेसिफिक स्कुलहरू खोलिएको त छैन अहिलेसम्म मलाई थाहा भएअनुसार, तर अब काठमाडौँ महानगरपालिकाले चाहिँ एकदमै ऱ्यापिडली काम गरिरहेको छ र सायद यसले यो क्षेत्रमा यो एड्रेस गर्ला, त्यसपछि राज्य स्तरमा अरू ठाउँहरूमा पनि यो रेप्लिकेट चाहिँ हुँदै हुँदै जाला। त्यही भएर पहिलाको भन्दा बेटर छ, तर अझै पनि धेरै काम गर्नुपर्ने छ, ह्युमन रिसोर्स जेनेरेट गर्नुपर्ने छ, यसमा काम गर्ने शिक्षकहरूदेखि लिएर थेरापिस्टहरू सबैको म्यान पावर बढाउनु पर्ने देखिन्छ।
तपाईँले भने जस्तो अब अटिजम भएका बालबालिकाहरूको पहिचानमै बढेको छ होइन, पहिचान गर्न नै बढेको छ, उनीहरूलाई दिइने विभिन्न खालका सेवा सुविधाहरू पनि बढ्न थालेको छ।
हजुर।
र शिक्षाको कुरा गर्दाखेरि शिक्षालाई चाहिँ अहिले फेरि पनि जोड्छौँ हामी कुराकानीको क्रममा होइन, शिक्षालाई पछि जोडौँला। अहिले चाहिँ उनीहरूको समग्र विकास क्रमलाई हेर्दाखेरि पहिचान भएसँगै सेवा सुविधा बढेसँगै उनीहरूको विकासक्रम पनि बढेको छ।
पक्कै पनि सबैजना बालबालिकाहरूको प्रोग्रेस एउटै लेभलमा त हुँदैन, तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि अटिजम स्पेक्ट्रम डिसअर्डरलाई डायग्नोसिस गरिराख्दाखेरि चाहिँ यो लाइफ लङ कन्डिसन्स हो भन्ने कुराले चाहिँ प्यारेन्ट्सहरूमा एउटा स्ट्रेस, एउटा चाहिँ तनाव पक्कै पनि क्रिएट गर्छ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि हरेक अटिस्टिक बालबालिकाहरू चाहिँ प्रोग्रेस गर्न सक्ने क्षमता राख्छन्। कतिजना बालबालिका हामीले पनि अहिले हेऱ्यो भने अलिकति ठुलो हुँदै गर्दाखेरि कम्प्लिटली न्युरोटिपिकल जस्तो हुन्छ, थाहा नहुने पनि हुन्छ। तर यो किन त यसलाई लाइफ लङ कन्डिसन भन्छ भन्दाखेरि उसको डिफ्रेन्ट पोइन्ट अफ टाइममा उसलाई चाहिने सपोर्ट, उसलाई चाहिने हेल्प चाहिँ फरक हुनसक्छ होइन। भनौँ 6-7 वर्षसम्मको बच्चाहरू धेरै दौडिन्छ होला, खानको लागि समस्या होला होइन, त्यस्तै उसको शौचालयको प्रयोग, उसको बेसिक कुराहरू जुन हुन्छ, जुन अरू बच्चाहरूले यत्तिकै सिकिरहेको हुन्छ, त्यो कुराहरू सिक्नको लागि नै गाह्रो भएको चाहिँ हुन्छ। त्यतिखेर त्यो कुराहरू सिकाउनु पर्छ होला। तर एउटा 10 वर्ष 11 वर्षको चाहिँ बालबालिकालाई त्यो सिकाउनु नपर्ला, पैसा चिन्ने सिकाउनु पर्ला, सामान किन्ने सिकाउनु पर्ला होइन, उसलाई बेसिक म्याथमेटिक्सको कुराहरू होला, त्यो कुराहरू सिकाउनु पर्ने हुन्छ। त्यही भएर उनीहरू हरेक बालबालिकाहरू प्रोग्रेस गर्न सक्ने क्षमता राख्छन्, तर अघि नै मैले भने जस्तो त्यो पहिचान हुनु पर्यो र उसलाई के गर्नुपर्ने हो त, उसलाई घरमा के गर्नुपर्ने हो, उसको स्कुलको शिक्षकले के गर्नुपर्ने हो, त्यो भन्ने कुरा थाहा हुन्छ र प्रोफेसनल्सहरूले, डक्टर्सहरूले, थेरापिस्टहरूले उहाँहरूलाई गाइड गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ। टोटल्ली थेरापीमा डिपेन्ड हुनु हुँदैन, उहाँहरूले गाइड गर्नुहुन्छ। त्यो प्लान चाहिँ स्कुलको टिचर्सले र पेरेन्ट्सहरूले घरमा गऱ्यो भने त्यस्तो बालबालिकामा धेरै सुधार देखिन्छ। र सुधारै नहुने भनेको केस त हुँदैन, तर यस कुनै कुनै बालबालिकाहरूमा जसमा चाहिँ अटिजमको स्पेक्ट्रमको कुराहरू नै, फेसेसहरू नै धेरै छ, सेन्सरी इस्युजहरू बढी छ, त्यस्तोमा चाहिँ अलिकति ढिलो हुन सक्ला, बिहेभियर ट्यान्ट्रम्सहरू बढी देखिन सक्ला, त्यसलाई त्यही अनुसार म्यानेज गर्नुपर्छ। तर मोस्ट अफ देम चाहिँ विथ एज, विथ टाइम उसले पाउने इन्भाइरोमेन्ट स्टिमुलेसनले विकास चाहिँ सुधार हुँदै जान्छ। र सुधार हुने भनेको पनि त्यो सोसलाइजेसन्स, कम्युनिकेसन्स, त्यही सुरुमा जुन इस्युको बारेमा हामीले कुरा गऱ्यौँ त्यस्तै कुराहरूमा इम्प्रुभ हुँदै हुँदै जान्छन्।
अहिलेसम्म नेपालमा चाहिँ यस्ता बालबालिकाहरू कति छन् भन्ने केही तथ्याङ्कहरू छन्, अनुमान गर्न सकिने अवस्था छ?
हजुर, नेपालमा चाहिँ अटिस्टिक बालबालिकाहरूको एक्ज्याक्ट सेन्सस चाहिँ छैन, तर मलाई लाग्छ अटिजम केयर सोसाइटी नेपालले प्रोजेक्सन्स गरेको अनुमान अनुसार हाराहारी नेपालमा 3 लाखजना बालबालिकाहरू चाहिँ डायग्नोसिस भएका छन् भनेर एउटा प्रोजेक्सन छ। तर यसको एक्ज्याक्ट डाटा नआउनुको कारण पनि छ। जस्तो नेपालमा चाहिँ HMIS भन्ने हाम्रो स्वास्थ्य मन्त्रालयको स्वास्थ्य सेवा विभागभित्र हस्पिटल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने छ, त्यसमा GHIS 2 मा इन्ट्री गर्नुपर्छ। जति पनि बालबालिकाहरू डायग्नोसिस हुन्छन् उनीहरूको चाहिँ गभर्मेन्टमा इन्ट्री हुनुपर्छ। अब प्राइभेटबाट पनि डायग्नोसिस भइरहेछ, सरकारीहरूबाट पनि डायग्नोसिस भइरहेछ, संस्थाहरूबाट पनि भइरहेछ। अनि सबैजनाले त्यो इन्फर्मेसन गभर्मेन्टलाई नदिँदाखेरि र यसको स्ट्याटिस्टिक्स जसले हेर्नु भइरहेछ उहाँहरूले सबै ठाउँबाट इन्फर्मेसन कलेक्ट नगर्दाखेरि यसको एक्ज्याक्ट डाटा चाहिँ छैन। तर प्रोजेक्सन अनुसार चाहिँ हाराहारी 3 लाख भनेर भनेको छ। अब त्योभन्दा बढी नै पनि हुन सक्ने अनुमान छ।
पहिचान धेरै हुन थालेर हो कि अथवा अटिजम भएका बालबालिकाहरू नै बढेको भन्ने सुनिन्छ नि, त्यो चाहिँ के भएर हो?
यो चाहिँ मेरो विचारमा दुईटा कुरा सिमल्टेनियसली नै भएको। एउटा चाहिँ आइडेन्टिफिकेसन्स पनि राम्रो भएको कारणले गरेर पनि धेरै पहिचान भइरहेको छ। अर्को चाहिँ हामीले वर्ल्डकै सिनेरियोमा हेर्ने हो भने पनि वर्ल्डमा नै अटिजम स्पेक्ट्रम डिसअर्डरको प्रिभेलेन्स पनि बढिरहेछ। हामीले एक वर्ष अगाडिको यदि युएसको डाटा होइन, अब अरू धेरै ठाउँको डेटाहरूको बारेमा मलाई आइडिया नभए पनि युएसमा चाहिँ 32:1 को डाटा छ भनेको हरेक दिन 32 जना बालबालिकाहरू जन्मिँदाखेरि एकजना चाहिँ अटिस्टिक बालबालिका चाहिँ जन्मिरहेको हुन्छ। नेपालमा हाम्रो डेटा नभए पनि हामीले हेर्ने हो भने कान्ति बाल हस्पिटल जो सबैभन्दा धेरै चाहिँ डायग्नोसिस गर्छ एभ्री डे, त्यहाँ हेर्दाखेरि पनि एभ्री डे नै कतिजना डायग्नोसिस भइरहेको हुन्छ। त्यही भएर पहिचान पनि बढी नै रहेको छ, प्रिभेलेन्स पनि बढी नै रहेको छ।
अहिलेसम्म अटिजम चाहिँ अब के कारणले भएको, यस्तो समस्या आएको भन्ने कुराहरू केही छन् त?
छैन, अहिलेसम्म चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डर के कारणले हुन्छ भनेर वैज्ञानिक तहमा साइन्टिफिक रिसर्च बेसले कुनै पनि कुरा प्रुभ गरेको छैन। हालाकि यसका रिस्क फ्याक्टर्सहरू छन्, जोखिमहरू छन्, तर यो यही कारणले हुन्छ भन्ने चाहिँ पहिचान हुँदैन। तर यति हो कि यो जन्मजात नै भइसकेको हुन्छ, तर सानो बेलामा चाहिँ यो किन पहिचान हुँदैन अथवा गर्भावस्थामा किन पहिचान हुँदैन भन्दाखेरि अटिजम चाहिँ जुन यसको स्पेक्ट्रम छ, जुन यसको कम्युनिकेसनको कुराहरू, सोसलाइजेसनको कुराहरू छ, यो त बालबालिका ठुलो हुँदै गर्दाखेरि देखिने कुरा हो नि त। भर्खरै जन्मेको बच्चामा त यो कुराहरू हुँदैन। त्यही भएर जब ऊ त्यो उमेरको हुन्छ र उसले त्यो गर्न सक्ने चिजहरू चाहिँ उसले गर्न सक्दैन, तब शङ्काको घेरामा पर्छ। त्यही भएको कारणले गर्दा यो पहिला पहिचान गर्न चाहिँ सकिँदैन। एउटा उमेर भएपछि, एउटा सर्टन टाइम 16 महिना 18 महिना भएपछि अलिकति प्रिभेलेन्टली देखिन्छ यो कुराहरू, तर अहिलेसम्म यो किन हुन्छ भन्ने कुरा चाहिँ पत्ता लगाउन सकेको छैन।
सामान्यतया अब कुन उमेरमा चाहिँ यो पहिचान गर्न सजिलो हुन्छ?
अब वर्ल्ड हेल्थ अर्गनाइजेसनको गाइडलाइन अनुसार एज अर्ली एज 16 महिनादेखि 18 महिनामा चाहिँ यसका स्पेक्ट्रमका कुराहरू चाहिँ फेसेसहरू देखिन थाल्छ। जब बच्चा जस्ट अरू बच्चाहरूसँग बसेर खेल्न थालेको हुन्छ, बच्चाले भनौँ न होइन दोहोरो कुरा गर्न, एटलिस्ट छोटो छोटो वर्ड्सहरूमा कुरा गर्न सक्ने हुन्छ, कुरा बुझ्न सक्ने हुन्छ र त्यतिखेर ऊ यदि उसको सोसलाइजेसन कुरा, अरूसँग घुलमिल गर्ने कुराहरू देखिँदैन, उसले भनेको कुराहरू बुझिरहेको छैन अथवा स्पिच डिलेहरू भइरहेको छ जुन अरू कुराहरूसँग पनि रिलेटेड छ, सेन्सरी इस्युजहरूसँग भने एज अर्ली एज त्यतिमा गर्न सकिन्छ। अब नेपालको कन्टेक्स्ट र बाहिरको कन्टेक्स्टमा चाहिँ आइडेन्टिफिकेसन गर्ने, डायग्नोसिस गर्ने अलिकति फरक छ। बाहिरतिर पनि एकदमै धेरै वेटिङ हुन्छ होइन, नेपालमा पनि अहिले जुन सेन्टर्सहरूले एकदम धेरै डायग्नोसिस गर्नुहुन्छ त्यहाँ पनि केही दिन कुर्नुपर्ने हुन्छ। त्यही भएर बाहिरतिर चाहिँ कहिलेकाहीँ डायग्नोसिस नगरिकन अर्ली इन्टरभेन्सन प्लान भन्छ, उसलाई अटिजमको डायग्नोसिस नगरिकन स्पेक्ट्रमको कुराहरू छ, अर्ली इन्टरभेन्सन यो थेरापीहरू गर्नुपर्छ भनेर अकुपेसनल थेरापी होइन, जसमा सेन्सरी इन्टिग्रेसन गर्छ, स्पिच थेरापी, अनि त्यसपछि चाहिँ एबिएहरू चाहिँ बाहिरतिर पनि गरिरहेको छ डायग्नोसिस नगरिकन भने नेपालमा चाहिँ एज अर्ली एज आइडेन्टिफिकेसन्स त्यो सर्भिसेसहरू एभाइलेबल भएको कारणले गर्दा नेपालमा चाहिँ चाँडो पनि गर्छ। तर जे गरे पनि बच्चालाई मेन इम्पोर्टेन्ट भनेको चाहिँ आइडेन्टिफिकेसन गर्ने अनि त्यसपछि अर्ली इन्टरभेन्सन गर्ने हो। अनि प्र्याक्टिसको हिसाबले चाहिँ बाहिरतिर आइडेन्टिफाई गरेर डायग्नोसिस नगरिकन अर्ली इन्टरभेन्सन गरेर अनि पछि अलिकति ऊ 3.5 वर्ष, 4 वर्ष, 5 वर्ष हुँदाखेरि पनि डायग्नोसिस गर्ने चाहिँ सिस्टम रहेछ। म त्यहाँ जाँदाखेरि देखेँ भने नेपालमा चाहिँ 18 महिना, 20 महिना, 2 वर्षभन्दा अगाडि पनि डायग्नोसिस गरिरहेको केसहरू छ।
सुरुमा भन्नुभयो अटिजम भएका बालबालिकाको पहिचान र मूल्याङ्कनको लागि चाहिँ विभिन्न आधारहरू छ भनेर होइन, यसबाहेक चाहिँ कुनै त्यस्तो उपकरणहरू प्रयोगमा छन्, प्रविधिहरू त्यस्ता कुनै छन् यसको पहिचानका लागि?
हजुर, त्यस्तो चाहिँ छैन। त्यो किन छैन भन्दाखेरि छैन, जस्तो त्यो किन छैन भन्दाखेरि अटिजम चाहिँ क्लिनिकल डायग्नोसिस अथवा केही चिज चाहिँ चेक गरेर थाहा हुने होइन।
अन्तर्राष्ट्रिय स्तरमै छैन,
जस्तो हामी ज्वरो नाप्नको लागि चाहिँ थर्मोमिटर युज गर्छौँ, ब्लड प्रेसर नाप्नको लागि त्यो युज गर्छौँ होइन। अब सेरेब्रल पाल्सीहरू भयो भने एमआरआई गर्छ, कति कुरा एक्सरेबाट देखिने हुन्छ, तर अटिजम चाहिँ त्यो होइन। र यसको रिजन छ यो किन यसको उपकरण छैन भन्दाखेरि अघि नै हामीले सुरुमै भन्यौँ कि अटिजममा चाहिँ सोसलाइजेसन्स, कम्युनिकेसन, सेन्सरी र बिहेभियर इस्युजहरू हुन्छ भनेर। यो कुराहरू थाहा हुने भनेको चाहिँ दुईवटा मेथडबाट थाहा हुन्छ। इदर हामीले त्यो बालबालिकालाई खेलेको हेरिराख्यौँ, उसको स्कुलको भिडियो हेऱ्यौँ, फोटोबाट थाहा हुँदैन है फेरि, उसको स्कुलको भिडियो हेऱ्यौँ, उसको घरको भिडियो हेऱ्यौँ र हामीले उसलाई अरू बालबालिकाहरूसँग हुँदाखेरि उसलाई त्यहाँ खेल्दाखेरि उसको इस्युजहरू हेरिराख्यो भने चाहिँ हामीले उसको खेल्ने तरिका, उसको बोल्ने तरिका, उसको इस्युजहरू, उसको बिहेभियरहरू याद गर्न सक्छौँ। एउटा त्यो भयो अब्जर्भेसनको थ्रुबाट। सेकेन्ड कुरा भनेको हजुर, त्यो अटिजम चाहिँ डायग्नोसिस गरिराख्दाखेरि दुईवटा कुरा हुने भयो।
त्यो चाहिँ पहिला परिवारले नै गर्नु पर्यो।
एउटा चाहिँ अब्जर्भेसन हुने भयो, त्यो बालबालिकालाई नै अब्जर्भ गर्नु पर्यो, त्यो कुराहरू देखेर पनि कति कुरा थाहा हुन्छ। दोस्रो भनेको चाहिँ बालबालिकाले कोसँग धेरै समय बिताइरहेछ, पेरेन्ट्स हुनसक्छ, प्राइमेरी केयर गिभर्स हुनसक्छ, उसको हेरचाहकर्ता हुनसक्छ, कहिलेकाहीँ टिचर्सहरू पनि हुनसक्छ। उहाँहरूसँग इन्टरभ्यू गरेर उसले यस्तो गर्छ यस्तो गर्छ भनेर गर्ने। अब यो दुईवटा कुरालाई चाहिँ हामीले कोरिलेट गर्नु पर्यो। पेरेन्ट्सहरूले, केयर गिभर्सहरूले, टिचर्सहरूले भन्नुभएको कुरा र उसले देखाइराखेको कुराहरू in terms of communication, socialization, behaviour, sensory issue मिल्छ कि मिल्दैन। यो अब्जर्भेसन गर्ने र सोधेर थाहा पाउने कुरा भएको कारणले गरेर यो चाहिँ कुनै पनि कुराबाट थाहा हुँदैन। म त हजुरलाई साधारण इक्जाम्पल दिन चाहेँ, कोही पनि मान्छे कति फ्रेन्डली छ, उसलाई कति रिस उठ्छ होइन, ऊ रिसाउँदाखेरि के गर्छ भनेर कुनै चेक गर्ने यन्त्र छ? छैन। त्यो कि त उहाँसँग सङ्गत गरेर थाहा हुन्छ कि त अर्को व्यक्तिले भन्यो भने अड्कल गर्न सकिन्छ। एक्ज्याक्टली अटिजम स्पेक्ट्रमको कुराहरू पनि कुनै चिजले नाप्न मिल्दैन, कुनै चिजले स्क्यान गर्न सक्दैन, त्यही भएर यो purely in the basis of observation र इन्टरभ्यूमा हुन्छ।
पहिचानको सन्दर्भमा चाहिँ अहिले अभिभावकहरूले होइन, कतिले त आफ्ना बालबालिकालाई यस्तो छ भनेर भन्न पनि नचाहने, लुकाउने पनि गर्नुहुन्छ होइन, त्यसको अवस्था कस्तो छ, चुनौतीहरू कस्ता छन् पहिचान र मूल्याङ्कनमा?
अब यो चाहिँ पहिचान भइसकेपछि एक्सेप्टेन्स गर्न पनि अलिकति गाह्रो नै हुन्छ एज अ पेरेन्ट होइन, कहिलेकाहीँ, किनभने हजुर, किन भन्दाखेरि फिजिकल डिजेबिलिटीहरू चाहिँ भयो होइन, अथवा चाहिँ कुनै अरू चाहिँ समस्याहरू छ भने चाहिँ कति कुरा भिजिबल हुन्छ क्या।
सुरुमा त पहिचान गराउनै नमान्ने।
तर अटिजम स्पेक्ट्रम डिसअर्डरमा त हेर्दाखेरि त केही नै पनि हुँदैन नि त होइन। Everything is like a neurotypical child, सबै कुरा नै नर्मल हुन्छ, तर खालि अलिकति हाइपर एक्टिभ भइरहेको होला, दोहोरो कुरा नगरिरहेको होला। त्यही भएर धेरैजनालाई यो बारेमा थाहा नहुँदाखेरि चाहिँ अलिकति कस्तो कस्तो लाग्छ होइन। तर बिस्तारै समय हुँदै जाँदाखेरि उहाँहरूले जब रियलाइज गर्नुहुन्छ, काउन्सिलिङ भइसकेपछि चाहिँ एक्सेप्ट गरेपछि चाहिँ जब हामी इन्टरभेन्सन सुरु गर्छौँ त्यसले चाहिँ प्यारेन्ट्सलाई झन् हेल्प गर्छ। हजुरले भन्नुभएको जस्तै पक्कै पनि धेरैजना प्यारेन्ट्सहरू अगाडि आउन नचाहनु हुने अथवा चाहिँ मेरो बच्चालाई यस्तो छ भनेर नभन्नुभएको पनि हुनुहुन्छ भने अहिले चाहिँ अलिकति सोसियल मिडियाजहरूमा आएर एडभोकेसी गर्ने त्यस्तो पेरेन्ट्सहरू पनि हुनुहुन्छ, जसले चाहिँ आफ्नो बालबालिकामा भएको समस्याहरू चाहिँ यो प्लेटफर्म्सहरूमा भनेर झन् अवेरनेस क्रिएट गर्नु भइरहेछ।
पछिल्लो समय चाहिँ ग्रामीण र सहरी क्षेत्रमा चाहिँ अब अटिजम भएका बालबालिकाहरूको पहुँचको सन्दर्भमा चाहिँ कतिको अन्तर छ?
यो चाहिँ एकदमै नै धेरै नै फरक छ। एउटा कुरा के भन्दाखेरि अटिजम स्पेक्ट्रम डिसअर्डर डायग्नोसिस भइसकेपछि गर्ने जुन थेरापीका कुराहरू हुन्छ, थेरापीका कुराहरू, एजुकेसनसँग रिलेटेड कुराहरू हुनसक्ला, इन्क्लुजिभ एजुकेसन्स, त्यो रिलेटिभली अरू कन्डिसन्सहरूभन्दा महँगो नै छ थेरापीहरू। गभर्मेन्ट लेभलमा नभएको कारणले गरेर बाध्यवश प्राइभेटलाई एप्रोच गर्नुपर्ने हुन्छ। प्राइभेटहरूको आफ्नै कन्सट्रेन्ट हुन्छ, प्रफिट फर मेकिङ कम्पनीजहरूको आर्थिक रूपमा महँगो छ। काठमाडौँको सिनेरियो अथवा मेजर सिटिजहरूको सिनेरियो यदि हेर्ने हो भने पे गर्न सक्नुहुने क्यापेसिटीका पेरेन्ट्सहरू पनि हुनुहुन्छन्, तर अटिजमले त एउटा समुदाय अथवा एउटा ठाउँलाई एउटा जोग्राफिकल लोकेसन्सको आधारमा त हुँदैन, त्यो जहाँ पनि हुनसक्छ। त्यही भएर अलिकति काठमाडौँभन्दा बाहिर साइडमा त एउटा त अवेरनेस अलिकति कम नै छ अलिकति अर्बन साइडभन्दा, अनि अर्को पे गर्न सक्ने क्यापेसिटी कम भएको पेरेन्ट्सहरू त जता पनि हुनुहुन्छ होइन। त्यो भएको कारणले गर्दा उहाँहरूलाई च्यालेन्जिङ छ, गाह्रो छ, त्यो थेरापीहरू गराउनु पर्ने पनि छ, एट the same time त्यसको चाहिँ कस्टको एफोर्डेबिलिटी पनि गाह्रो छ। त्यही भएर यो अर्बन साइड र रुरल साइडमा चाहिँ both in the terms of awareness र एक्सपेन्डिचर जुन छ त्यो धेरै नै फरक छ।
सरकारले गरेन भन्ने कुरा गर्नुभयो होइन, प्राइभेट क्लिनिकहरू जति पनि छन् नि तिनीहरू पनि किन सहर केन्द्रित मात्रै भएका त?
सरकारले गरेन भनेर त म भन्दिनँ, पछिल्लो समय गभर्मेन्टको लेभलबाट धेरै काम भएका छन्। सरकारले गरेन इन the terms गभर्मेन्टले थेरापी सर्भिसेसहरू चाहिँ दिएको छैन, जुन चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डर भएका बालबालिकाहरूलाई मुख्य चाहिने डायग्नोसिस पछि त थेरापी नै हो। गभर्मेन्टले एडभोकेसीका कामहरू एकदम राम्रो गरेको छ, अहिले एजुकेसन्सको कामहरू अगाडि बढेको छ होइन। तर कुनै पनि गभर्मेन्टको सेन्टर्सहरूमा अब टिचिङ हस्पिटलमा स्पिच थेरापी छ होइन, तर बालबालिकालाई चाहिने जुन यो स्पिच थेरापी हुनसक्ला, एबिए हुनसक्ला, सेन्सरी इन्टिग्रेसन्सका कुराहरू हुनसक्ला, यो चाहिँ गभर्मेन्ट लेभलबाट भएको छैन। जुन भएको भए चाहिँ पेको हिसाबले पनि सायद पेरेन्ट्सहरूलाई अलिकति कम भार पर्थ्यो कि। त्योभन्दा पनि इम्पोर्टेन्ट पब्लिक स्कुल्सहरू जुन इन्क्लुजिभ स्कुल्स हामी भन्छौँ, नेपाल सरकारको त समावेशी शिक्षा त नीतिमा नै छ होइन। हेल्थ र एजुकेसन्सको सर्भिसेस कसलाई भन्दाखेरि कुनै पनि डिजेबिलिटीमा डायग्नोस भएका बालबालिकाहरूलाई। अब लर्निङ डिजेबिलिटी त पहिचान पनि हुँदैन नेपालमा, त्यो डिजेबिलिटी उसमा नै छैन। त्यो भएको कारणले गर्दा गभर्मेन्टले यदि पब्लिक स्कुल्सहरूलाई, सरकारी स्कुलहरूलाई मात्रै टिचर्सहरूलाई ट्रेन गरेर, स्पेसल एजुकेटर्सहरू राखेर, साइकोलोजिस्टहरू राखेर अटिस्टिक बालबालिकालाई विद्यालयमा के गराउन सकिन्छ भनेर त्यति मात्रै ट्रेन गराउन सक्यो भने पनि यो जुन थेरापिस्टहरू नपाउने, थेरापी नगरेको कारणले गरेर एक्जाजेरेट हुने इस्युजहरूलाई चाहिँ सल्भ गर्न चाहिँ सकिन्छ। त्यही भएर गभर्मेन्टलाई चाहिँ रिक्वेस्ट पनि गर्छु कि हो एउटा लेभलमा हेल्थ पर्सन्सहरूलाई चाहिँ जेनेरेट गर्नुपर्छ, त्यो टेक्निकल एस्पेक्ट त त्यो अरू चिजले पुरा हुँदैन, तर यो बालबालिकाहरूलाई स्कुलमा केटर गर्न सक्ने जनशक्ति क्रिएट हामीले यदि गर्न सक्यौँ भने यसले एकदमै धेरै पेरेन्ट्सहरूलाई बोथ इन टर्म्स अफ बालबालिकाको विकासको लागि पनि कस्ट इफेक्टिभको लागि पनि हेल्प गर्छ।
सुरुमा त यसको लागि अब जनचेतना नै आवश्यक पर्ने देखियो होइन। यसमा अब सरकारले पनि काम गरिरहेको छ, प्राइभेट अर्गनाइजेसनहरूले पनि काम गरिरहेका छन्।
हजुर,
अभिभावकहरूमा चेतना कतिको आएको छ त?
पक्कै पनि पहिलाभन्दा एकदमै राम्रो छ। मैले आजभन्दा 7-8 वर्ष अगाडि जे देख्थेँ त्योभन्दा अहिले एकदमै राम्रो छ। तर अझै पनि एउटा के चाहिँ छ भन्दाखेरि पेरेन्ट्सहरूको बुझाइ चाहिँ अलिकति ब्रोडर नभएको हो कि जस्तो लाग्छ। थेरापीमा एकदम धेरै डिपेन्डेन्ट भएर आफ्नो बालबालिकाहरूलाई थेरापी गर्न लाँदाखेरि चाहिँ सुधार बढी हुन्छ कि भन्ने उहाँहरूको जुन सोच छ त्यसले चाहिँ कहाँनिर असर गर्छ भन्दाखेरि मैले बच्चालाई थेरापी लगिरहेको छु, मैले घरमा किन केही गर्नु पर्यो, स्कुलले केही गरेको छ कि छैन त्यो कुरामा पनि धेरै चाहिँ उहाँहरूलाई मतलब छ अथवा छैन। तर अटिजम स्पेक्ट्रम डिसअर्डर भएको बालबालिकालाई जब चारवटा सेटिङमा कुरा मिल्छ त्यहाँ धेरै सुधार देखिन्छ। एउटा डक्टर्सले आफ्नो ओपिनियन दिइसक्नु भएपछि थेरापिस्टहरूले के गर्नुपर्छ भनेर गाइडेन्स गर्नुहुन्छ, तर यो वान टु वान दिनदिनै गर्न जरुरी नहोला। उहाँले थेरापिस्टले बालबालिकाको इस्यु यो हो, तपाईँहरूले घरमा यो गर्नुपर्छ, टिचर्सले यो गर्नुपर्छ भनेर भनिदिनु पर्यो। भनेपछि थेरापिस्टले आइडेन्टिफाई गरेर गाइड गर्ने लाइन दिनुहुन्छ अथवा स्पेसल एजुकेटर्स अथवा क्लिनिकल साइकोलोजिस्टहरूले गर्नुहुन्छ। त्यो कुरा उसको स्कुलको टिचरलाई थाहा भएर त्यो अनुसार गरिदिनु पर्यो, पेरेन्ट्सले घरमा गर्नुपर्ने चिज गर्नु पर्यो र यो तिनवटा कुरा छोडेर उसलाई रियल वर्ल्डको एक्सपोजर स्टिमुलेसन हुनु पर्यो। ऊ प्लेग्राउन्डमा गएर खेल्दाखेरि, ऊ व्रतबन्धमा, बिहामा, पार्टीमा, इभेन्टहरूमा जाँदाखेरि जुन सोसल ग्यादरिङहरूमा उसले त्यो इन्भाइरोमेन्ट पाउँछ, सोसलाइज हुने, कम्युनिकेट गर्ने होइन, त्यहाँको सबै सेन्सरी स्टिमुलेसन्सहरू उसले लिएर आउँछ, त्यहाँ चाहिँ चेन्ज देखिनुपर्छ। नत्र भए कुनै एउटा हाइपर एक्टिभ दौडेको दौडे गर्ने बच्चा थेरेपी गर्ने ठाउँमा गएर आधा घन्टा पनि बसेर केही गर्न सक्छ, तर ऊ कक्षा कोठामा गएर बस्न सकेन भने त्यो पनि सिटिङ टलरेन्स भएन। ऊ थेरेपी गर्ने ठाउँमा आधा घन्टा बस्छ तर ऊ बिहामा जाँदा, व्रतबन्धमा जाँदा दौडेको दौडे गर्छ भने त्यो पनि भएन। भनेपछि यो सबै सेटिङ्सको जब मिल्छ, हामी कुनै पनि बच्चाको हाइपर एक्टिभिटी कम भएको छ अथवा ल भनौँ सिटिङ टलरेन्स इम्प्रुभ भएको छ भने चाहिँ उसको अल the सेटिङ्समा ऊ कक्षा कोठामा पनि बस्न सकिरहेको हुन्छ, ऊ अरू ठाउँमा पनि वेट गर्न सकिरहेको हुन्छ। त्यो भएको कारणले गर्दा यो चाहिँ होलिस्टिक वे हो। त्यो भएर हामीले सबै ठाउँमा चाहिँ त्यो गर्नुपर्छ र प्यारेन्ट्सहरूमा सायद मलाई लाग्छ यो अझै बुझाउनु पर्नेछ हामीले कि बालबालिकालाई थेरेपी मात्रै होइन, स्कुल मात्रै होइन, एज अ होल घरमा, स्कुलमा, इन्भाइरोमेन्टमा, प्रोफेसनलको गाइड सबै कुरा मिलिसकेपछि समग्रमा त्यसले सुधार ल्याउँछ भन्ने बुझ्न धेरै जरुरी छ।
जुन सेवा चाहिन्छ अटिजम भएका बालबालिकाहरूका लागि, त्यसको लागि चाहिँ एकदमै महँगो, अघि पनि भन्नुभयो तपाईँले महँगो लाग्छ भनेर, किन महँगो हुन्छ?
अब यस्तो छ, एउटा चाहिँ सप्लाई र डिमान्डकै कुरा पनि होला जस्तो लाग्छ। बेसिकली अहिले जुन नेपालमा अकुपेसनल थेरापीको सेन्सरी इन्टिग्रेसन्स गरिरहेको छ, अकुपेसनल थेरापिस्टहरू मेरो विचारमा 7 जना हुनुहुन्छ नेपालमा। स्पिच थेरापिस्टहरू 100 भन्दा धेरै नेपाल स्वास्थ्य व्यवसायी परिषदमा दर्ता हुनु भइसकेको छ। कतिजना विदेशमा हुनुहुन्छ, कतिजना नेपालमा हुनुहुन्छ। नेपालमा हुनुभएको धेरैजना अधिकांश अडियोलोजीमा काम गर्नुहुन्छ, हेरिङमा। भनेपछि स्पिचमै काम गर्ने थेरापिस्टको सङ्ख्या कम छ। अकुपेसनल थेरापिस्ट 7 जना मात्रै, यो देशको जनसङ्ख्या यति छ। त्यही भएको कारणले गर्दा पछिल्लो समय चाहिँ अकुपेसनल थेरापिस्टहरूले चाहिँ फिजियोथेरापिस्टहरूलाई ट्रेन गरेर सेन्सरी इन्टिग्रेसनको पार्ट चाहिँ गर्ने भएको कारणले गर्दा केही सहजीकरण यसमा भएको छ। तर अझै पनि स्पिच थेरापिस्टको सङ्ख्या कम अनि सर्टिफाइड बिहेभियर एनालिस्टहरू पनि कम हुनुहुन्छ। मलाई लाग्छ नेपालमा अहिले एकजना सर्टिफाइड एबिए थेरापिस्ट हुनुहुन्छ, अरूहरू उहाँले नै ट्रेन गर्दै हुनुहुन्छ। धेरैजना चाहिँ साइकोलोजीमा मास्टर्स गरेर कुनै कोर्सहरू गरेर अनि गर्नुभएकोहरू पनि हुनुहुन्छ। यो सन्दर्भमा यो क्याटर गर्न सक्ने जनशक्ति नै कम भयो, कम भएपछि त्यही अनुसार डिमान्ड बढेको होला एउटा कुरा। अर्को कुरा चाहिँ ग्लोबल्ली नै हेर्ने हो भने पनि, विदेशहरूमा हेर्ने हो भने यो सर्भिसेसहरू महँगो नै छ। स्पिच थेरापीको, अकुपेसनल थेरापीको महँगो नै छ। त्यो भएको कारणले गर्दा यो दुइटै कारण होला सायद, एउटा त जनशक्ति नै कम हुनु, अर्को चाहिँ यो इन्टरनेसनली यो सर्भिसेसहरू महँगो नै छ भनेर पनि होला सायद।
सेवा पाउनुपर्ने अभिभावकहरूलाई चाहिँ के कसरी चाहिँ सहुलियत दिने, अनि हाम्रो सरकारी स्तरबाट अटिजम भएका बालबालिकाहरूको सेवा केन्द्र भनेर चाहिँ कहाँ कहाँ छन् त?
मैले हजुरको पहिलो क्वेसनको उत्तर दिन चाहेँ। हामीले यदि कस्ट इफेक्टिभनेस हेर्ने हो र हाम्रो देश त अब एकदम लो मिडल इन्कम कन्ट्री हो होइन, त्यो भएको कारणले गर्दा गभर्मेन्टले जबसम्म यो सर्भिसेसहरू आफै दिन सक्दैन, both in the terms of आफ्नो स्वास्थ्य निकायहरूबाट र शिक्षा निकायहरूबाट, इन्क्लुजिभ एजुकेसन्सबाट, तबसम्म यो प्राइभेटले जुन सर्भिसेसहरू दिइरहेको छ त्यो महँगो नै हुन्छ, जनशक्ति पनि कम छ। त्यो भएको कारणले गर्दा there is no alternative other than गभर्मेन्टले आफै सर्भिस स्टार्ट गर्ने, यो राज्यको जनताहरूलाई आर्थिक भार कम हुनको लागि त्यसको कुनै पनि विकल्प चाहिँ रहेन। सेकेन्ड हजुरले के भन्नुभएको थियो?
यो सरकारी स्तरबाट चाहिँ कहाँ कहाँ सेवा केन्द्रहरू छन्?
हजुर, सरकारी स्तरबाट चाहिँ कान्ति बाल हस्पिटलमा डायग्नोसिस हुन्छ, त्यहाँनिर चाइल्ड साइकेट्रिक्स डक्टर्सहरू होइन हुनुहुन्छ, साइकेट्रिस्टहरू हुनुहुन्छ, क्लिनिकल साइकोलोजिस्टहरू हुनुहुन्छ, उहाँले डायग्नोसिस गर्नुहुन्छ, प्लान्सहरू दिनुहुन्छ। टिचिङ हस्पिटलबाट सर्भिस प्रोभाइड हुन्छ। त्यहाँनिर पनि डायग्नोसिस हुन्छ होइन, त्यसपछि त्यहाँ पनि क्लिनिकल साइकोलोजिस्टहरू हुनुहुन्छ, स्पिच थेरापी पढाइ हुन्छ टिचिङ हस्पिटलमा र अहिले वीर हस्पिटलले पनि स्टार्ट गरिसकेको छ। यो ठाउँहरूबाट चाहिँ त्यो सर्भिसेसहरू चाहिँ भइरहेको छ। योभन्दा बाहेक फाउन्डेसन्सहरू छ धेरैवटा, जुन नन फर प्रफिट संस्थाहरू हुनुहुन्छ, उहाँहरूले पनि सर्भिसेस दिनु भइरहेको छ। तर मलाई अवगत भएको, मलाई थाहा भएको इन्फर्मेसनमा चाहिँ अब अरू ठाउँहरूमा पनि साइकाट्रिक डक्टर्सहरूले डायग्नोसिसहरू त गर्नु भइरहेको होला, तर इन्टेन्सिभली धेरै बालबालिकाहरू डायग्नोसिस हुने र त्यो सर्भिसेसहरू लिने चाहिँ यो दुईवटा सेन्टर्स हो।
जनशक्ति नै कम भएको कुरा गर्नुभयो नि, जनशक्ति बढाउनको लागि यस क्षेत्रमा के गर्न सकिन्छ त?
हजुर, जनशक्ति बढाउने यो कमिटीमा चाहिँ म पनि थिएँ, यो शिक्षा मन्त्रालयको। यसमा 1, 2 र 3 भनेर तिनवटा कुरालाई विभाजन गरिएको छ। एउटा चाहिँ 1 भनेको चाहिँ एकदम सर्ट टर्ममा चाहिँ क्रिएट गर्न सक्ने ह्युमन रिसोर्सेसहरू हो। एकदमै चाँडो 2 हप्ताको ट्रेनिङ अथवा यस्तो ट्रेनिङले ह्युमन रिसोर्स कसरी जेनेरेट गर्न सकिन्छ भनेर चाहिँ नेपाल हेल्थ ट्रेनिङ सेन्टरहरूलाई पनि रेकमेन्डेसन हामीले दिएको थियौँ। स्वास्थ्य सेवा विभागको चाहिँ EDCD अन्तर्गत LCDMS भन्ने एउटा शाखा छ, leprosy control and disability management section भन्ने, यसले चाहिँ रिहेबिलिटेसन्सको कुराहरूलाई हेर्छ। उहाँहरूको अवधारणा चाहिँ अलरेडी लाइसेन्स प्राप्त स्वास्थ्यकर्मीहरूलाई चाहिँ यो सम्बन्धी ट्रेनिङ दिएर उहाँहरूले यो सर्भिसेस दिने। अब अलरेडी लाइसेन्स होल्डर भइसकेपछि चाहिँ कुनै न कुनै परिषदमा दर्ता होइन, जस्तो अब मेडिकल अफिसर्सहरू एनएमसीमा दर्ता हुन्छ, थेरापिस्टहरू एनएसपिसीमा दर्ता हुन्छ, उहाँहरूलाई ट्रेनिङ दिने अनि उहाँहरूले गर्ने, यो चाहिँ फास्ट ट्र्याकको भयो। सेकेन्ड भनेको चाहिँ 6 महिनादेखि 1 वर्षमा गर्न सकिने, यसमा चाहिँ सर्ट कोर्सेसहरू गर्ने होइन, जस्तो अहिले सिटिभिटीले कोर्स डिजाइन गरिरहेछ, काठमाडौँ युनिभर्सिटीले कोर्स डिजाइन गरेको छ। यसमा चाहिँ 6 महिनादेखि 1 वर्षसम्ममा चाहिँ क्रिएट गर्न सक्ने ह्युमन रिसोर्सहरूलाई क्रिएट गर्ने। थर्ड भनेको चाहिँ लङ्गर रन भनेको चाहिँ प्रोफेसनल डिग्री कोर्सेसहरू नै हो, जुन चाहिँ अहिले भनौँ न bachelor of audiology and speech language pathology teaching हस्पिटलमा हुन्छ। त्यस्तै वीर हस्पिटलले पनि स्टार्ट गरेको छ यो वर्ष। अब उहाँहरू निस्किनको लागि 4 वर्ष लाग्छ होइन, 3 वर्ष पढ्नुहुन्छ, 1 इयरको इन्टर्नसिप हुन्छ स्पिचको। अकुपेसनल थेरापीको नेपालमा अहिलेसम्म कलेज छैन, यद्यपि केही कुराहरू भइरहेको छ कलेज स्टार्ट गर्न, तर त्यो ह्युमन रिसोर्सहरू नै नभएको पढाउनको लागि बाहिरबाट ल्याउनु पर्ने भएको कारणले गर्दा यहाँ लिमिटेड हुनुहुन्छ, त्यही भएको भएर त्यो स्टार्ट गर्न सकेका छैन। अब बिहेभियर थेरापी चाहिँ दुःखको साथ भन्नुपर्छ, प्रोफेसनल कोर्स भएर पनि एनएचपिसीमा दर्ता हुनु भएको छैन। अब यो हाम्रो कुराहरू चलि नै रहेको छ, हामीले एडभोकेसी गर्न चाहिँ खोजिरहेको छौँ होइन, त्यो भएको कारणले गर्दा त्यसलाई पनि अनुमोदन गर्नुपर्नेछ। त्यही भएर यो तिनवटा प्लान चाहिँ छ, सर्ट टर्म, मिड टर्म र लङ टर्म।
जनशक्ति अभाव एकातिर छँदै नै छ र भएका दक्ष जनशक्ति पनि अरू क्षेत्रमा जस्तै यस क्षेत्रमा पनि विदेश जानेहरू उतै पलायन हुने समस्या छ।
एकदमै यो त अब हाम्रो देशमा एउटा जुन पछिल्लो समय भनौँ न 3-4 वर्ष जति ह्युमन रिसोर्सहरू जानुभएको छ, यसले एकदमै सिरियस कन्सर्निङ गरेको छ। म आफै फिजियोथेरापी सङ्घको अध्यक्ष भइराख्दाखेरि म आजभन्दा 12-13 वर्ष अगाडि क्यारियर सुरु गर्दाखेरि काम पाउन त्यतिखेर चाहिँ थेरापिस्टहरू धेरै अनि काम गर्ने ठाउँहरू कम, भ्याकेन्सी क्रिएट हुँदाखेरि एप्लिकेसन्सहरू धेरै आउने त्यस्तो हुन्थ्यो। अहिले तपाईँको यो सर्भिसेसहरू बढ्दै गइ पनि रहेछ, तर बाहिर जाने जनशक्ति पनि त्यत्तिकै धेरै भएको कारणले गर्दा अहिले भ्याकेन्सी खोल्दाखेरि यहाँनिर यसमा अप्लाई गर्ने मान्छेहरू नै कम छ। अब बाहिर गएर पनि होला त्यो, एउटा त सेन्टर्सहरू नै धेरै खुलेको कारणले गर्दा पनि हुनसक्छ, तर अब हाम्रै आफ्नै साथीहरू काम गर्नु भइरहेको चिनेकोहरू पनि सबै बाहिर जानु भइरहेछ। अब त्यसमा पनि जस्तो यो अरू थेरापीहरूको पनि त्यस्तै नै छ सिनेरियो होइन, बाहिर जानु भइरहेछ। अनि त्यो भएको कारणले गर्दा पनि गाह्रो छ नेपालमा चाहिँ यो ह्युमन रिसोर्सहरूलाई होल्ड गर्नको लागि पनि।
अब चाहिँ हामी उनीहरूको शिक्षाको अधिकारको बारेमा कुरा गरौँ होइन। अटिजम भएका बालबालिकाहरूको शिक्षाको कुरा गर्दाखेरि अहिले नेपालमा भएको शिक्षा प्रणालीले उनीहरूको आवश्यकता पुरा गर्न सक्छ?
मैले अहिले भर्खरै यही विषयमा मास्टर्स पनि कम्प्लिट गरेँ काठमाडौँ युनिभर्सिटीबाट, इन्क्लुजिभ र स्पेसल निड एजुकेसन्समा। त्यो गरिराख्दाखेरि मैले पोलिसीका डकुमेन्टहरू अध्ययन गर्ने मौका पाएँ। हाम्रो पोलिसी डकुमेन्ट र त्यसले लेखेका कुराहरू एकदमै राम्रो छ र त्यसलाई हामीले इम्प्लिमेन्ट गर्न सक्यो भने त्यो साँच्चै नै त्यसले धेरै हदसम्म चाहिँ हाम्रो जुन यो ग्याप छ त्यसलाई फिल गर्छ। तर पोलिसीमा भएका कुराहरू इम्प्लिमेन्टेसन नहुँदाखेरि सायद यो जुन ग्याप छ, यो जुन समस्याहरू छ त्यसले नै आएको हो जस्तो लाग्छ। त्यो भएको कारणले गरेर त्यो पोलिसीका कुराहरूलाई इम्प्लिमेन्ट गर्नको लागि गभर्मेन्टको साइडबाट पहल हुनु पर्यो। त्यसमा सम्पूर्ण प्राइभेट संस्थाहरू, प्रोफेसनल एसोसिएसन्सहरू हेल्प गर्नको लागि रेडी छ। किनभने यसमा के छैन भन्दाखेरि यो सर्भिस मैले दिइरहेको छु अरूले दिनु हुँदैन भन्ने छैन। यसको त तपाईँको सर्भिस युजर्सहरू नै यति धेरै हुनुहुन्छ कि कसैले पनि यो हेरेर नै साध्य छैन। आजको दिनमा नेपालमा स्पिच थेरापीको एपोइन्टमेन्ट लिनु पऱ्यो भने कहीँ पनि छैन होला, सायद 5 महिना 6 महिना कुर्नुपर्ने हुन्छ। अकुपेसनल थेरापिस्टलाई नै सर्भिस देखाउनको लागि जानु पऱ्यो भने कहीँ पनि खाली छैन होला, होइन? त्यो भएको कारणले गरेर चाहिँ गभर्मेन्टले पोलिसी लेभलमा इम्प्लिमेन्ट गर्ने कुराहरू यदि शिक्षाको लागि भनौँ न, होइन, सबैका लागि शिक्षा भनिराख्दाखेरि त्यहाँ गभर्मेन्टको आइइपी बनाउने डकुमेन्ट्सहरू छ, समावेशी शिक्षा कसरी गर्ने भन्ने पोलिसीमा चाहिँ जुन इम्प्लिमेन्ट गर्ने पाटो छ त्यसलाई बिस्तारै बिस्तारै इम्प्लिमेन्ट गर्दै गएर सबै पब्लिक स्कुललाई एकैचोटि गर्न नसकिएला, तर केही स्कुलहरूलाई गर्न सकिएर त्यसलाई स्याम्पलिङको रूपमा गर्दै गर्दै गयो भने यो धेरै हदसम्म फैलिँदै पनि जान्छ होला र त्यसले बालबालिका, पेरेन्ट्स, समग्र कम्युनिटीलाई नै हेल्प गर्छ।
तपाईँले भनिहाल्नुभयो जुन नीतिहरू छन् त्यो चाहिँ एकदमै राम्रो छ भन्ने कुरा गर्नुभयो नि। समावेशी शिक्षामा अटिजम भएका बालबालिकालाई कसरी समावेश गरिएको छ त, केही उदाहरणहरू छन्?
हजुर, जस्तो हाम्रो चाहिँ समावेशी शिक्षा भनिराख्दाखेरि समावेशी शिक्षामा चाहिँ मेडिकल कन्डिसन्स आउने बित्तिकै त्यहाँनिर चाहिँ आइइपी भनेको इन्डिभिजुअलाइज एजुकेसन प्लान भनेर भन्छ। अब त्यो पोलिसीले के भन्छ भन्दाखेरि कुनै पनि बालबालिका, खालि अटिजम मात्र होइन, कुनै पनि विविधता भएर ऊ विद्यालयमा आउँछ भने सबैभन्दा फर्स्ट कुरा विद्यालयले लिन्न भन्न पाउँदैन। फर्स्ट कुरा एउटा विद्यालयले सडन बालबालिकाहरूलाई चाहिँ लिनुपर्ने हुन्छ, होइन? तर अब यहाँ कुरा के आउँछ भन्दाखेरि यदि त्यो स्कुल अथवा त्यो विद्यालय नै प्रिपेयर्ड छैन उसलाई राख्नको लागि भने खालि भर्ना गर्ने हिसाबले मात्रै बालबालिकालाई फाइदा होला कि नहोला एउटा कुरा भयो, उसले राख्नै पर्छ भने पनि, होइन? त्यही भएर त्यहाँनिर एउटा च्यालेन्ज छ। दोस्रो कुरा के छ भन्दाखेरि यदि हामीले राख्यौँ नै भने ओके, विद्यालयले भर्ना नै लियो तर उसलाई हेर्ने त्यहाँ जनशक्ति छैन भने के गर्ने भन्ने कुरा होइन। अब हामी अटिजमतिर जाने हो भने अटिजम स्पेक्ट्रम डिसअर्डर भएका बालबालिकाहरूलाई विद्यालयमा भर्ना गर्दाखेरि साइकोलोजिस्ट आवश्यकता होला, इन्क्लुजिभ स्कुलमा उसलाई चाहिँ गराउनु पर्ने यस्तो क्रियाकलापहरू होला जुन उसको कक्षाको अरू बालबालिकाहरूको निड नहोला। भनेपछि पोलिसीले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि बालबालिका अटिजम स्पेक्ट्रम डिसअर्डर भयो आयो भने भर्ना गर्ने, आइइपी एसेसमेन्ट गर्ने, उसको निड के हो उसलाई त्यो अनुसारको दिनु सक्ने एजुकेसन दिने, स्किल बेस्ड कुराहरू सिकाउने पोलिसीले चाहिँ त्यो भन्छ। र उनीहरूलाई समावेश गरेर त्यही एउटै कक्षा कोठामा चाहिँ ऊ बस्छ, तर उसको निड अनुसार उसले पाउनु पर्ने सर्भिसेसहरू चाहिँ त्यही अनुसार प्लान गरेको हुन्छ भनेर भन्छ पोलिसीले चाहिँ।
त्यसमा अब विद्यालयहरूले त्यही अनुसारका प्रशिक्षित शिक्षकहरू राखेका छन्, कार्यान्वयनमा छ?
त्यो चाहिँ मैले पनि त्यति देखाएको छैन। पक्कै पनि अहिले चाहिँ पछिल्लो समय भन्दाखेरि चाहिँ सानो सानो बालबालिकाहरूका लागि चाहिँ इसिडी शिक्षकहरू चाहिँ छन्, होइन, अब स्रोत शिक्षकहरू पनि छन्। त्यही भएर अहिले चाहिँ गभर्मेन्ट लेभलमा नै पालिका स्तरमा हेर्ने हो भने धेरै ठाउँमा अटिजमको ट्रेनिङ दिएको शिक्षकहरू हुनुहुन्छ, अर्ली चाइल्डहुड डेभलपमेन्टको ट्रेनिङ लिएको टिचर्सहरू हुनुहुन्छ। त्यो भएको कारणले गर्दा त्यो सानो सानो बालबालिकाहरूको लागि चाहिँ राम्रो छ। तर उनीहरू जब ठुलो हुँदै जान्छ त्यतिखेर चाहिँ उनीहरूलाई ठुलो हुँदै गर्दाखेरि त नर्मल एकाडेमिक्स जुन हामी भनेर भन्छौँ, रिडिङ, राइटिङ, लिसनिङ, स्पिकिङ, त्योभन्दा बाहेक अरू पनि कुरा सिकाउनु पर्ने हुन्छ नि त। त्यस्तोको लागि चाहिँ ट्रेन ह्युमन रिसोर्सेसहरू छैन।
यस्तो जनशक्ति निर्माण कसले गर्ने त?
अहिले त यो जनशक्ति निर्माण गर्नको लागि कति ट्रेनिङहरूबाट पनि भइरहेछ। अब बेसिकल्ली युनिभर्सिटिजहरूले, कलेजेसहरूले, होइन, अब केही हदसम्म डिप्लोमाका कोर्सेसहरू अथवा सर्ट ट्रेनिङहरू सिटिभिटीहरू पनि दिन्छ। तर मेजोरिटी चाहिँ यो प्रोफेसनल डिग्री भएको कारणले गर्दा युनिभर्सिटीहरूको नै रोल हो। गभर्मेन्टले अलिकति यसमा इनिसिएट गरेर यो जुन दक्ष जनशक्तिको कमी छ त्यसलाई बढाउनको लागि बरु केही स्कलरसिपको कुराहरू हुन सक्ला, गभर्मेन्टले दिन सक्ने स्किमहरूको कुराहरू हुन सक्ला। त्यो भएर गभर्मेन्ट इनिसिएट गर्यो भने पक्कै पनि तुरुन्त नहोला, तर अबको 4-5 वर्षमा यो बढाउन सकिने देख्छु म चाहिँ।
अब अटिजम भएका बालबालिकाका लागि आवश्यक शिक्षा र अरू बालबालिकाका लागि आवश्यक शिक्षामै फरक हुन सक्ने सन्दर्भ पनि आयो होइन।
हजुर,
अटिजम भएकै बालबालिकामा पनि विभिन्न भिन्नताहरू पाइन्छ। यस्तो अवस्थामा चाहिँ विद्यालयमा जुन विशेष किसिमको शिक्षा भनेर राखिन्छ नि, त्यसमा पनि अटिजम भएकामा पनि विभिन्न खालका व्यवहार भएका बालबालिका आउँछन् भने त्यसलाई समावेश मिलाएर राख्न सकिने अवस्था हुन्छ कि त्यही अनुसारकै ट्रेन्ड गरिएको हुन्छ?
पक्कै पनि। हजुर, यो पाटो नै अलिकति च्यालेन्जिङ र बुझ्न एकदमै जरुरी छ। तपाईँले भने जस्तै अटिजम स्पेक्ट्रम डिसअर्डर डायग्नोसिस भएका बालबालिका र न्युरोटिपिकल अरू बालबालिकाहरूको एकाडेमिक स्तर एउटै लेभलमा नहुन सक्छ। रिसर्चले, एभिडेन्सले के भन्छ भन्दाखेरि मेजोरिटी अफ बालबालिकाहरू चाहिँ सुधार हुन सक्ने, अचिभ गर्न सक्ने कुराहरू चाहिँ धेरै हुन्छ। तर न्युरोटिपिकलसँग यदि हामीले कम्पेयर गरेर रिडिङ, राइटिङ त्यही एक्जाम फर्मेट दिने हो भने चाहिँ उनीहरूलाई त्यो कुराले ब्लक गर्न सक्छ कुनै पोइन्ट अफ टाइममा। त्यो भएको कारणले गर्दा उनीहरूलाई सोसल स्किल्सहरू अथवा चाहिँ उसको एकाडेमिकलाई चाहिँ खालि रिडिङ राइटिङमा नहेरेर स्किल बेस्ड ट्रेनिङ गर्ने, लर्निङ अकोमोडेसन्सहरू गर्ने, उसलाई लेख्न पढ्न कहाँ सपोर्ट चाहिन्छ त्यो दियो भने ऊ पनि अर्को बालबालिकाहरू जस्तै सक्षम हुनसक्छ। अब यदि हामीले डेटाबेस हेर्ने हो भने चाहिँ जतिजना पनि बालबालिका डायग्नोसिस भएका छन् सबै बालबालिका एउटै लेभलमा त पढ्न सक्दैनन्, उनीहरूको फरक हुन्छ। त्यही भएर नै अटिजम स्पेक्ट्रम डिसअर्डर भएका बालबालिकाहरूको चाहिँ लर्निङ एसेसमेन्ट 6 वर्ष 7 वर्षपछि चाहिँ गर्छ। हाई फङ्सनिङ बालबालिकाहरू हुनसक्छ, कुनै सब्जेक्टमा एकदमै राम्रो होइन, सबै सब्जेक्टमा गर्न नसक्ने बालबालिकाहरू हुन सक्छन्। कति बालबालिकाहरू चाहिँ भर्बल कम्युनिकेसन्समा चाहिँ पछि गर्दै सक्न जाने, सुनेका कुराहरू देखेका कुराहरू गर्न सक्न जाने, तर त्यही कुरालाई पढेर गाह्रो हुने, लेखेर गाह्रो हुने हुनसक्छ। त्यही भएर उनीहरूलाई के गराउने अथवा उनीहरूको विविधता चाहिँ के हो भन्ने कुराभन्दा अगाडि चाहिँ उसको चाहिँ लर्निङमा कहाँनिर प्रब्लम छ, उसले अर्को बालबालिकाले जस्तै चिज सिक्नको लागि उसलाई कहाँ अकोमोडेट गर्नुपर्छ, कहाँ हेल्प गर्नुपर्छ भन्ने चाहिँ थाहा हुन्छ। र बाहिरतिर चाहिँ जस्तो हाम्रो किताबहरू अहिले जुन टेक्स्ट बेसमा लेखेको छ, कति किताबहरू तपाईँको चाहिँ अडियो बुक्सहरू हुन्छ, भिजुअल बुक्सहरू हुन्छ, भिडियोको मार्फतबाट हेर्ने हुन्छ। यस्तो कुराहरू भयो भने चाहिँ उनीहरूलाई त्यो लर्निङ अकोमोडेसन हो, उसले त्यो किताब पढेर थाहा पाउन नसकेको कुराहरू उसले सुनेर थाहा पाउला, देखेर थाहा पाउला। त्यही भएर यसरी अकोमोडेट गर्न सक्यो भने चाहिँ उनीहरूलाई पनि एकाडेमिकल्ली अगाडि जान हेल्प हुन्छ। अनि अर्को एकदमै जरुरी मैले देखेको कुरा चाहिँ हाम्रो शिक्षा प्रणालीमा चाहिँ जुन एक्जाम छ लेखेर दिनुपर्ने, यो सिस्टमलाई हामीले चेन्ज चाहिँ गर्नुपर्छ। अब गभर्मेन्टको पोलिसीमा कतिवटा कुराहरू छ, तर अहिले पनि 8 क्लासको एक्जाम, एसईई एक्जाम दिँदाखेरि त हाम्रो लेख्ने फर्मेटमै छ नि त, यो बालबालिकाहरूलाई यहाँनिर गाह्रो हुनसक्छ। त्यही भएर त्यो कुराहरूलाई हामीले कसरी एड्रेस गर्न सक्छौँ भन्ने कुरा पनि सोच्नुपर्नेछ। र हरेक बालबालिकाको इस्यु फरक भए अनुसारै उनीहरूको लर्निङ अकोमोडेसन पनि फरक हुन्छ।
तपाईँ आफै पनि शैक्षिक परामर्शकर्ता नै हुनुहुन्छ विशेष शिक्षाको लागि होइन? र यो शिक्षाको लागि चाहिँ यस्तो खालको विधिहरू छन् भन्ने ठ्याक्कै केही छन्?
छ जस्तो उनीहरूलाई चाहिँ जस्तो हामी एसएलडी भनेर भन्छौँ, स्पेसिफिक लर्निङ डिसेबिलिटी होइन। अटिजम भएका बालबालिकाहरूमा लेख्न पढ्न समस्या हुने चाहिँ सम्भवतः एसएलडी भएको कारण नै हुँदैन। एसएलडी आफै छुट्टै हुन सक्ने कन्डिसन हो, जुन चाहिँ पढ्न नसक्ने अपाङ्गता भनेर भनौँ न हामी। एडिएचडी भएका बालबालिकाहरू चाहिँ धेरैमा, अटिजम होइन खालि एडिएचडी मात्रै भएका बालबालिकाहरू धेरैजनामा चाहिँ लर्निङ डिसेबिलिटी पनि हुन्छ। अब जब अटिजमतिर मात्रै हामी आउँछौँ, अटिजममा चाहिँ पढ्न नसक्ने कारणहरू चाहिँ धेरै हुनसक्छ। एउटा त स्पेक्ट्रमकै कुरा भयो होइन, अर्को चाहिँ जस्तो अब उसको कन्सन्ट्रेसन्सको कुरा होइन, उसको चाहिँ कग्निटिभ पर्फर्मेन्सको कुराहरू होइन, धेरै कुराहरू चाहिँ इन्भल्भ हुन्छ। त्यो भएको कारणले गरेर सबैभन्दा फर्स्टमा चाहिँ जब बच्चा 6 वर्ष 7 वर्षभन्दा माथि जान्छ र त्यहाँनिर लर्निङ एसेसमेन्ट हुन्छ, त्यतिखेर थाहा हुन्छ कि उसलाई पढ्न, लेख्न, भन्न, बुझ्नमा कहाँनिर समस्या हो। त्यसको स्पेसिफिक टेस्टहरू हुन्छ होइन, त्यो टेस्टहरूलाई चाहिँ स्पेसिफिक लर्निङ डिसेबिलिटी ब्याट्रिजहरू चाहिँ भन्छौँ हामी, जुन चाहिँ क्लिनिकल साइकोलोजिस्टहरूले चेक गर्नुहुन्छ। उहाँहरूले चेक गरिसकेपछि चाहिँ उसको केमा समस्या हो भन्ने थाहा भएपछि त्यही अनुसारको हेल्प दिनुपर्छ होइन। त्यो भएको कारणले गर्दा अटिस्टिक बालबालिकाहरूलाई चाहिँ उनीहरूको पहिचान कसरी गर्ने, लेख्न पढ्न गाह्रो भन्नेको लागि चाहिँ एसेसमेन्टहरू गरिसकेपछि थाहा हुन्छ। फेरि पनि मैले भने अटिजम स्पेक्ट्रमकै कारणले गरेर हुन सक्ने पेकुलियर प्याटर्न्सहरू हुन्छ जुन आइडेन्टिफाई गरिसकेपछि अकोमोडेट गर्नु मिल्छ भने एडिएचडी मात्रै भएका बालबालिकाहरू अथवा चाहिँ स्पेसिफिक लर्निङ डिसेबिलिटी भएका बालबालिकाहरूको अकोमोडेसन फरक हुनसक्छ।
अहिले अब केही विद्यालयहरूमा चाहिँ यस्तो खालको विशेष शिक्षाहरू चाहिँ समावेश छन् भन्ने कुरा गर्नुभयो नि।
हजुर,
अहिले अभिभावक आफूले चाहेमा चाहिँ सजिलै उहाँहरूले आफ्नो बालबालिकाका लागि विशेष शिक्षा कार्यक्रमहरू भेट्न सक्नुहुन्छ?
त्यति सजिलो चाहिँ छैन। एकदम लिमिटेड स्कुल्सहरू छ जसले चाहिँ एकदमै राम्रो इन्क्लुजिभ प्र्याक्टिसेसहरू गर्नु भइरहेको छ। भनेको मतलब त्यो विद्यालयमा न्युरोटिपिकल अथवा समस्या नभएका र समस्या भएका दुईजना बालबालिकाहरू जान्छन्। समस्या नभएका बालबालिकाहरूले जेनरल करिकुलम फलो गर्छन् भने केही समस्या अथवा डायग्नोसिस भएका बालबालिकाहरूको आइइपी बन्छ, इन्डिभिजुअलाइज एजुकेसन प्लान बन्छ, होइन? यस्तो गराउने स्कुल्सहरू कम छ, सायद धेरै नै कम छ। त्यो भएको कारणले गरेर अहिले पहिलाको अनुपातमा बालबालिकालाई भर्ना लिने रेट चाहिँ बढेको छ। तर बुझ्नुपर्ने कुरा सबै भर्ना लिएर बालबालिकालाई राखेका स्कुलहरू इन्क्लुजिभ मोडलमा चलेका चाहिँ छैनन्। इन्क्लुजिभ मोडल भनिराख्दाखेरि चाहिँ इन्क्लुजन स्कुलले चाहिँ आइइपी हरेक बालबालिकाको बनाएको हुन्छ, उसलाई सडन कुराहरू हुन्छ जुन अरू बालबालिकाहरूलाई आवश्यकता नहोला तर उसलाई चाहिँ गरिदिनु पर्ने हुन्छ। त्यही भएर अब हामी एउटा चरणमा हामीले देखेको सुधार भनेको चाहिँ पहिलाभन्दा धेरै स्कुलहरूले चाहिँ अटिस्टिक बालबालिकाहरूलाई लिन्छन्। अबको दोस्रो चरण भनेको चाहिँ जति स्कुलहरूले लिइरहेका छन् उहाँहरूले इन्क्लुजिभ मोडल चाहिँ प्र्याक्टिस गर्नु पर्यो, जसमा चाहिँ आइइपी बनाउने उसको चाहिँ स्पेसिफिकली के चिज फरक गरिदिनु पर्ने हो त्यो गऱ्यो भने अनि बल्ल बालबालिकाले पनि जस्टिस पाउँछ कि ऊ त्यो स्कुलमा गएर उसले इन्क्लुजन प्र्याक्टिसमा छ र उसले सडन कुराहरू चाहिँ डिफ्रेन्टली उसलाई चाहिँ सर्भिसेसहरू दिइरहेको हुन्छ जुन सबैलाई आवश्यकता नहोला। सबै क्लासमा बस्नु नपर्ला, नेपालीको क्लास, सोसल स्टडीको क्लासमा ऊ म्युजिक क्लासमा जाला, ऊ अरू साथीभाइहरूसँग खेल्ने क्लासमा जाला, अथवा ऊ थेरेपी बेस्ड मोडलमा उसको टिचर्सहरूले गरिदिन्छ भने त्यसमा नै जाला। त्यो भएको कारणले गरेर समग्रमा एकदमै कम स्कुलहरू छ, पहिलाभन्दा भर्ना बढी लिन थालेको स्कुलहरू छ। तर अब जतिजना स्कुलहरूले भर्ना लिँदै हुनुहुन्छ उहाँहरूलाई इन्क्लुजिभ प्र्याक्टिसको ट्रेनिङ दिनको लागि, त्यसलाई बुझेर इम्प्लिमेन्ट गर्नको लागि चाहिँ हामीले गर्न बाँकी छ।
त्यसो भए अहिले सञ्चालन भइरहेको कार्यक्रम मार्फत चाहिँ बालबालिकाको विकासको अथवा प्रगतिको सन्तोषजनक अवस्था छैन?
यसमा चाहिँ मिक्स छ। कतिजना प्यारेन्ट्सहरू खुसी पनि हुनुहुन्छ, कतिजना प्यारेन्ट्सहरूले चाहिँ केही पनि सुधार भएको छैन भनेर पनि भन्नुहुन्छ। जुन स्कुलहरूले कन्सेप्ट वाइज बुझेर कामहरू गर्नु भइरहेछ त्यो स्कुल्सहरूमा रिजल्टहरू पनि आइरहेको छ। तर अटिजम स्पेक्ट्रम एउटा यस्तो स्पेक्ट्रम हो जसमा एकदम क्विक रिजल्ट चाहिँ देखिँदैन। त्यही भएर हामीले कुनै पनि विद्यालयमा 1 महिना 2 महिना पठाएर कुनै रिजल्ट चाहिँ चाँडो देखिने एक्सपेक्टेसन पनि राख्दैनौँ, तर लङ्गर रनमा 6 महिना 9 महिना 1 वर्षमा त्यो चेन्जेसहरू चाहिँ देखिन्छ। अहिले चाहिँ भर्ना लिएको स्कुल्सहरू धेरै भए पनि त्यो आइपीको इम्प्लिमेन्टेसन र कन्सेप्ट वाइज अलिकति बुझाइ कम भएको कारणले गरेर पनि कति चेन्जेसहरू चाहिँ नदेखेको पनि हुनसक्छ। अर्को कुरा भनेको चाहिँ उमेरअनुसार पनि त चेन्ज हुन्छ। एकजना चाहिँ बालक घरमै बसिरहेको छ, ऊ कहिले पनि स्कुल गएको छैन भने पनि उमेरसँगै केही कुराहरू त चेन्ज हुन्छ नि। त्यही भएर स्पोन्टेनियस चेन्ज हुने कुराहरू पनि चेन्ज हुन्छ, थेरेपीको इफेक्टले पनि चेन्ज हुन्छ, स्कुलको इन्भाइरोमेन्टले पनि चेन्ज हुन्छ। धेरै कुराले चाहिँ कन्ट्रिब्युट गर्छ कि बालबालिकाको अवस्थाहरू चेन्ज हुन्छ कि हुँदैन भनेर। त्यही भएर यदि मैले यहाँले सोध्नु भएको क्वेसन्सलाई पर्सेन्टेजको बेसिसमा चाहिँ भन्नु पऱ्यो भने अधिकांशमा चाहिँ त्यो सेटिस्फ्याक्सन चाहिँ छैन।
अहिले चलिरहेको समावेशी शिक्षा कार्यक्रममा चाहिँ अभिभावकको सहकार्यलाई चाहिँ कसरी लिइएको छ?
अभिभावकको सहकार्य भनेको त यति इम्पोर्टेन्ट छ कि अभिभावक र टिचर्सको चाहिँ कोअर्डिनेसन नभइकन समावेशी शिक्षाले काम गर्दैन। हुनसक्ला अरू जेनरल करिकुलम फलो गरिरहेको बालबालिकालाई धेरै हदसम्म स्कुलको एजुकेसन सिस्टम, टिचरको चाहिँ सिकाउने तरिका हैन ले फरक पार्ला। तर जब हामी कुनै पनि कन्डिसन स्पेसिफिक रहेर कुरा गर्छौँ त्यो अवस्थामा चाहिँ सम्भवतः पेरेन्ट्स र टिचर्सको कोअर्डिनेसन नभइकन चाहिँ त्यहाँ कुनै पनि सुधार देखिनको लागि गाह्रो हुन्छ। किनभने उसले घरमा गरिरहेको चिजहरू पेरेन्ट्सलाई थाहा हुन जरुरी हुन्छ, जुन स्कुलमा गर्नु पर्ला होइन, घरमा गर्नु पर्ला। अनि एट the same time पेरेन्ट्सले पनि त्यही कुरा कम्युनिकेट गर्नुपर्छ टिचरसँग। त्यही भएर समावेशी शिक्षा अथवा स्पेसल निड एजुकेसन अथवा विशेष आवश्यकता भएका बालबालिकाहरूलाई चाहिँ पेरेन्ट्सको रोल एकदम इम्पोर्टेन्ट हुन्छ र टिचर्स र पेरेन्ट्सको कोअर्डिनेसन इम्पोर्टेन्ट हुन्छ। यो कोअर्डिनेसन नभइकन स्कुलमा के गर्यो घरमा थाहा छैन, घरमा के गर्यो स्कुलमा थाहा छैन भने चाहिँ सम्भवतः उमेरसँग हुने परिवर्तन त देखिएला, तर त्यही एजुकेसनकै कारणले गरेर हुन सक्ने चेन्जेसहरू चाहिँ क्वेसनेबल नै छ।
शैक्षिक सँगसँगै अहिलेसम्म अटिजमको क्षेत्रमा चाहिँ तपाईँले देख्नुभएको सकारात्मक कुरा, उपलब्धिमूलक कुरा चाहिँ के हो त?
अहिले मैले पछिल्लो समय देखेको उपलब्धि भनेको चाहिँ प्यारेन्ट्सहरूको अवेरनेससँगै एक्सपोजर र स्टिमुलेसन्स हो। पहिला जतिखेर हामीले चाहिँ काम स्टार्ट गरिरहेको थियौँ त्यतिखेर चाहिँ सायद अवेरनेस पनि कम थियो होला, त्यही भएर पेरेन्ट्सहरूलाई त्यो थेरापिस्टहरूले हेर्नुपर्छ, थेरापी गराउनुपर्छ, उसलाई चाहिँ बाहिर विभिन्न सेटिङ्सहरूमा लिएर गएर, ग्रुपमा राखेर, पार्टीमा लगेर, रेस्टुरेन्टमा लगेर त्यस्तो गर्नुपर्छ भन्ने अवेरनेस कम थियो। अहिले हामीले हेऱ्यौँ भने चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डर डायग्नोसिस भएका बालबालिकाहरूलाई बाहिर लिएर गइरहेको देखिन्छ, खेल्न लिएर गइरहेको देखिन्छ, ग्रुपमा हालिरहेको देखिन्छ, होइन, डिफ्रेन्ट डिफ्रेन्ट सेटिङ्समा लिएर गइरहेको देखिन्छ। त्यही भएर मैले यदि दाँच्नु पऱ्यो भने चाहिँ पेरेन्ट्सहरूको अवेरनेस बढेसँगै बालबालिकाले पाउने एक्सपोजर र स्टिमुलेसन्स र जुन इन्भाइरोमेन्ट छ त्यो पनि फरक परेको छ।
तपाईँले अब नीति निर्माण तहका नेतृत्वहरूलाई सुझाव दिनु पर्यो भने यसबारेमा सुझाव के दिनुहुन्छ?
नीति निर्माण गर्नको लागि बस्नुभएका सम्पूर्णहरू, म आफै पनि कतिवटा पोलिसीको डकुमेन्टमा इन्भल्भ छु। मैले दुईवटा कुरामा चाहिँ सजेसन दिन चाहेँ। इन टर्म्स अफ हेल्थ र एजुकेसन्सलाई मैले छुट्याएर भन्छु। स्वास्थ्यको पक्षबाट हेर्ने हो भने सरकारी स्तरमा काम गर्नुभएका चिकित्सकहरूको एउटा जुन ट्रेनिङ हुन्छ अटिजम स्पेसिफिक, त्यो बढाउनु पर्छ होला पक्कै पनि। पोलिसीले यो कुरालाई छुनु पर्यो कि यसमा आवश्यकता भएका जनशक्तिहरूलाई चाहिँ हामीले कसरी मल्टिप्लाई गर्न सक्छौँ, भएको चिकित्सकहरूलाई विभिन्न खाली ट्रेनिङ्सहरूमा पठाएर यो हेर्न सक्ने, डायग्नोसिस गर्न सक्ने कसरी बनाउन सक्छौँ भन्ने कुराहरूमा चाहिँ उहाँहरूले अलिकति जोड दिनुभयो भने अवेरनेसको सँगसँगै ह्युमन रिसोर्स पनि डेभलप हुन्छ। अर्को थेरापिस्टहरूको चाहिँ फिजियोथेरापीभन्दा बाहेक अरू थेरापिस्टहरूको भ्याकेन्सी नै छैन भने पनि हुन्छ। नेपालमा मलाई लाग्छ एकजना मात्रै स्पिच थेरापिस्टको भ्याकेन्सी छ, अब अकुपेसनल थेरापीको त कुरा नै छोडिदिउँ। भनेपछि जुन चिज चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डरमा यति आवश्यकता हो, एबिए रेकग्नाइज नै भएको छैन बिहेभियर थेरापी, उहाँहरूलाई कसरी रेकग्नाइज गर्ने त्यतातिर पनि सोच्नु पऱ्यो। भनेपछि हेल्थको कुरामा चाहिँ अटिजम स्पेक्ट्रममा आवश्यकता भएका जनशक्तिहरू क्रिएट पनि गर्नु पर्यो, भएका जनशक्तिहरूलाई गभर्मेन्ट लेभलमा भ्याकेन्सी क्रिएट गर्न पनि सक्नु पर्यो, काम गरिरहेकाहरूलाई रेकग्नाइज गर्न पनि सक्नु पर्यो गभर्मेन्टले। एजुकेसनमा चाहिँ शिक्षा, समावेशी शिक्षाको विकल्प नै छैन। स्पेसल स्कुल कहिले पनि लङ्गर रनमा चाहिँ त्यो सल्युसन नै होइन। त्यही भएर समावेशी शिक्षा त आवश्यक नै छ। हो, बालबालिकाहरूको इस्युज धेरै हुँदाखेरि समावेशी शिक्षामा जान नसक्दाखेरि केही समयको लागि विशेष शिक्षा आवश्यकता होला, तर लङ्गर रनमा यदि हामीले हेर्ने हो भने चाहिँ भोकेसनल एजुकेसन्सका कुराहरू, स्किल बेस्ड ट्रेनिङका कुराहरू चाहिँ आवश्यकता हुन्छन्। सानो बालबालिकाहरूलाई त गराउने धेरै कुराहरू हुन सक्ला, तर उनीहरू ठुलो हुँदै जाँदाखेरि 16 वर्षसम्म यसै देला, 18 वर्ष हुँदाखेरि त +2 पढ्ने टाइम हो, उहाँहरूलाई के ट्रेनिङ दिने त, उहाँहरूलाई जीविकोपार्जन गर्नको लागि के गर्ने त भन्ने कुरा त शिक्षाको साइडबाट आउनु पर्यो। 18 वर्ष भएपछि नेपाल सरकारले काम गर्न पाउँछ, अब कमाउन सक्छ भन्ने कुरा गरेको छ। त्यही भएर त्यतिखेरसम्म तयार गर्नको लागि हामीले एजुकेसनको लेभलमा चाहिँ सम्पूर्ण शिक्षकहरूलाई रेडी गर्नु पर्यो, इसिडी टिचर्सहरू अझै बढी क्रिएट गर्नु पर्यो, विशेष स्रोत शिक्षकहरू अझै बढी क्रिएट गर्नु पर्यो। नेपालमा भएका अधिकांश विद्यालयहरूलाई समावेशी नामले मात्रै होइन, इन्क्लुजन गराइराख्दाखेरि ह्युमन रिसोर्स, सर्भिस, इन्फ्रास्ट्रक्चर सबैको एक्सेसेबल दिएर चाहिँ हामीले उनीहरूलाई क्याटर गर्न सक्यौँ भने हेल्थ र एजुकेसन दुइटै ब्यालेन्स हुन्छ अनि पोलिसीमा लेखेका कुराहरू पनि इम्प्लिमेन्ट हुन्छ।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद। अहिले बिदा हौँ, नमस्कार।
हजुर, यो आएर बोलिदिने मौका दिनुभयो, समय दिनुभयो, एकदमै thank you. हस्, धन्यवाद, नमस्ते।
आदरणीय दर्शकवृन्द, आज माउन्टेन संवादमा हामीले अटिजम भएका बालबालिका र उनीहरूको शिक्षाको बारेमा कुराकानी गऱ्यौँ। हामीले आज यसको लागि बाल विशेषज्ञ थेरापिस्ट सामिद कतिला श्रेष्ठसँग कुराकानी गरेका हौँ। यो सँगै आजको लागि कार्यक्रमको अन्त्यमा पनि आएका छौँ। म कार्यक्रम प्रस्तुता मल्लिका थापा बिदा हुन्छु। नमस्कार।